नूनं लोकं सन्तक्षते भगवान् विप्रसावं समर्थोऽसि समर्थो वे प्रत्यहन्न यदेश्वरः। हे भगवान, मैले यो के सुन्दैछु? हजुरको वंशलाई उनी ब्राह्मणहरूको श्राप परेको छ। हजुरले चाहनुभयो भने त्यो श्रापलाई पनि हजुरले मुक्त गर्न सक्नुहुन्छ। तर आज हजुर किन मौन हुनुहुन्छ प्रभु? हजुर त्यस धराधाम छोडेर जान खोजिरहनु भएको छ। हे प्रभु, हजुर जाने कुरा सुनेर मेरो मुटुमा गाँठो परिरहेको छ, आँखाबाट बलिन्द्र आँसु बगिरहेका छन्। हे प्रभु, हजुर जानुहुन्छ भने मलाई पनि साथमा लिएर गइबक्स्यो र हजुरका साथमा रहेर 125 वर्षसम्म हजुरका लीलाहरूलाई दर्शन गर्ने सौभाग्य मैले प्राप्त गरेँ। त्यसै कारणले गर्दाखेरिमा आजसम्म हजुरको साथलाई पाइरहेको छु भने अब हजुर बिना मैले एक क्षण पनि परिकल्पना गर्न सक्दिनँ। मेरो प्रभु, हजुर गइबक्सन्छ भने मलाई पनि मेरो साथमा लिएर गइबक्स्यो। मेरो गला अवरुद्ध भइरहेको छ, आँखाबाट आँसु बगिरहेका छन्, मुटु थर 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 कामिरहेको छ। प्रभु, हजुर बिनाको मैले एक क्षण पनि परिकल्पना गर्न सक्दिनँ। त्यसै कारणले गर्दाखेरिमा मेरो प्रभु, यदि हजुरले यस धामलाई छोडेर गइबक्सन्छ भने मलाई पनि साथमा लिएर गइबक्स्योस्, एक्लै जाने कुरा गर्दै नगरिबक्स्योस् भनेर भगवान श्री कृष्णचन्द्र परमात्माको चरणारविन्दमा परेर आँखाबाट आँसु खसाल्दै हुने उद्धवजी महाराजले यस्तो प्रकारबाट भन्नुहुन्छ। हरि श्री कृष्णको चरण परे उद्धव थरर,
कृष्णको चरण परी उद्धव थरर,
मुटुभित्र गाँठो पर्यो आँसु भरर। श्री कृष्णको चरण परे उद्धव थरर, मुटुभित्र गाँठो पर्यो आँसु भरर।
कृष्णचन्द्र भगवानको।
श्री कृष्णको चरण परे उद्धव थरर, मुटुभित्र गाँठो पर्यो आँसु भरर। श्री कृष्णको चरण परे उद्धव थरर, मुटुभित्र गाँठो पर्यो आँसु भरर।
हरि मुटुभित्र गाँठो पर्यो आँसु भरर, हरि हरि मुटुभित्र गाँठो पर्यो आँसु भरर।
उद्धवजी महाराज रुनु भएको छ, आँखाबाट आँसु खसालिरहनु भएको छ, भगवानको चरणारविन्दमा परिरहनु भएको छ। हे प्रभु, मलाई पनि साथमा लिएर गइबक्स्यो, हजुर बिना मैले एक क्षण पनि यहाँ रहन सक्दिनँ भनेर अनेक प्रकारबाट बिलौना गरिसके पछाडिबाट भगवान श्री कृष्णचन्द्र परमात्माले आफ्नो प्रिय सखा उद्धवजीलाई सम्झाउँदै भन्नुहुन्छ, मेरो बाबु, यो धराधाममा पृथ्वी तलमा रहिसके पछाडिबाट बाँच्नको लागि, केही कुरा जान्नको लागि गुरु बनाउनु पर्दछ। मैले पनि गुरु बनाएको छु, 24वटा गुरुहरू छन्। अब म नभए तापनि म तिमीलाई ती गुरुहरूको उपदेश प्रदान गरौँला। उनी गुरुहरूको उपदेशलाई सम्झेर बसिरहनु अनि त्यस पछाडिबाट गएर अन्य पनि ज्ञान म तिमीलाई प्रदान गर्नेछु। तिमीले सरासर पृथ्वी मण्डलमा रहेर गर्नुपर्ने कामहरू बाँकी रहेका छन्, मेरो बाबु अहिले आत्तिनु पर्दैन भनेर भगवान श्री कृष्णचन्द्र परमात्माले 24वटा गुरुहरूको उपदेश प्रदान गर्नुभयो। अब ती गुरुहरूमध्ये पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परिवाह अनि अजिङ्गर, समुद्र, पतङ्ग, भमरा, त्यसपछि गएर मधुमक्खी भनेको माहुरी, हात्ती अनि मह निकाल्नेवाला हरिण, मछली भनेको माछा आदि गरिएका ती जीवजन्तुहरू, यो 24वटा चाहिने चिजहरू थिए, सबैलाई मैले गुरु बनाएँ। सबभन्दा पहिला मैले पृथ्वीलाई गुरु बनाएँ। पृथ्वीलाई गुरु बनाएर मैले सहनशीलताको स्वभावलाई ज्ञान प्राप्त गरेँ। पृथ्वी कति सहनशील छिन् रहेको छ। यहीँ हामीले टेकेका छौँ, यहीँ नै मलमूत्र त्याग गरेका छौँ, तर पृथ्वी माताले कहिले पनि मलाई यस्तो गर्यो, ममा किन मलमूत्र त्याग गरिरहेका छौ भनेर भन्नुभएको छ त? भन्नुभएको छैन। के भन्नुभएको छ? यिनै पृथ्वीलाई नै काटेर टुक्रा टुक्रा पारेर हामीले बेचिरहेका छौँ, तैपनि पृथ्वी माताले केही भन्नुभएको छैन। कति क्षमाशील हुनुहुन्छ, कति सहनशील हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा मैले पृथ्वी मातालाई गुरु बनाएर सहनशीलताको ज्ञान प्राप्त गरेँ भनेर भन्नुभयो। मैले वायुलाई, हावालाई पनि गुरु बनाएँ। हावालाई गुरु बनाएर सबैलाई समान भावले देख्नु, कसैलाई ठुलो र सानो भन्ने चाहिँ नसोच्नु, सबैलाई समान व्यवहार गर्नु, यो ठुलो यो सानो भन्ने कुरा गर्दै नगर्नु। यही ज्ञान प्राप्त भयो। किनभने हावा बगिरहेको छ, सबै ठाउँमा हावा बग्दछ।
अनि त्यस पछाडिबाट गएर मन्दिरमा चल्ने हावा पनि त्यही छ, घरमा बग्ने पनि हावा त्यही छ। धनी मान्छेको घरमा पनि त्यही हावा जान्छ, गरिब मान्छेको घरमा पनि त्यही हावा जान्छ, शौचालयमा पनि त्यही हावा जान्छ। ओहो, यो गरिब मान्छेको घरमा म जान्न भनेर भन्छ त हावाले, यो धनीको घरमा मात्रै जाने हो, म मन्दिरमा मात्रै जाने हो, अरू ठाउँमा जान्न भनेर कहिले भनेको छ? कहिले भनेको? सबै ठाउँमा समान प्रकारले हावा बगिरहेको हुन्छ। वायुलाई गुरु बनाएर सबैलाई समान भावले देख्नु, यो ठुलो यो सानो भनेर कसैलाई पनि अवहेलना नगर्नु भन्ने प्रकारको ज्ञान प्राप्त। त्यस पछाडिबाट गएर आकाशलाई पनि गुरु बनाए। आकाशलाई गुरु बनाएर के गरे त भन्दाखेरिमा पहिला टुक्री टुक्री पछाडिबाट फेरि जोड्ने, यस्तो प्रकारको ज्ञान प्राप्त गरे। जललाई गुरु बनाएर शीतलता, सबैलाई शीतलता प्रदान गर्नुपर्दछ भन्ने प्रकारको ज्ञान प्राप्त गरे। अग्निलाई गुरु बनाए। अग्निलाई गुरु बनाएर मैले सबैलाई यो राम्रो यो नराम्रो भनेर कसैलाई केही पनि नभन्नु, कसैले केही दियो भने त्यसलाई सहस्त्र स्वीकार गर्नु, नदिए तापनि दुखी नहुनु। यो राम्रो यो नराम्रो भनेर कसैलाई केही पनि वचन नलगाउनु, किनभने आगो बलिरहेको हुन्छ, अग्नि बलिरहेको हुन्छ। त्यो अग्निमा बलिरहेको दनदन दनदन बलिरहेको अग्निमा उसले जे राखिदिए पनि पचाइदिन्छ, खाइदिन्छ। प्लास्टिक राखे पनि पचाइदिएको छ, दाउरा राखे पनि पचाइदिएको छ। अनि त्यस पछाडिबाट गएर चन्दनका दाउरा लगेर राखिदिए पनि पचाइदिएको छ, भिजेका दाउरा लगेर राखिदिए पनि खाइदिएको छ। यो राम्रो यो नराम्रो कहिले पनि भनेको छैन। मरेको शरीरलाई पनि जलाइदिएको छ। राम्रो नराम्रो भनेको छ, यो मरिया चाहिँ जवाब दिनु भनेको छ त कहिले? म चन्दनको दाउरामा मात्रै बल्छु अन्त बल्दिनँ भनेको छ, भन्नुभएको छ अग्निदेवले, भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरिमा यस चराचर जगतमा रहिसके पछाडिबाट यो राम्रो यो नराम्रो भनेर कहिल्यै पनि कसैलाई दुखी नबनाउनु, यही प्रकारको ज्ञान प्राप्त गरे। अनि यस्ता प्रकारबाट चन्द्रमाबाट पनि ज्ञान प्राप्त गरे। चन्द्रमाबाट शीतलता, सबैलाई शीतलता प्रदान गर्नुपर्छ भन्ने प्रकारको ज्ञान प्राप्त गरे। सूर्यबाट सबैलाई प्रकाश प्रदान गर्नुपर्छ भन्ने ज्ञान प्राप्त गरे। अनि त्यस पछाडिबाट गएर यस्तै यस्तै प्रकारबाट मैले समुद्रलाई पनि गुरु बनाएँ। समुद्रबाट के ज्ञान प्राप्त गरेँ भनेर भन्दा दुःख पर्यो भनेर आत्तिने र सुख पर्यो भनेर मात्तिने काम कहिल्यै पनि गर्नु हुँदैन। मसँग धन सम्पत्ति त सबै कुराले परिपूर्ति छ भनेर मात्तिने र आज दुःख पर्यो केही पनि छैन भनेर मात्तिने काम कसैले पनि गर्नु हुँदैन। किनभने समुद्रलाई हेर्नुपर्छ। अब बर्खाको ऋतु लाग्छ, बर्खाको समयमा घनघोर प्रकारको पानी पर्ने गर्दछ, सम्पूर्ण प्रकारका खोला नालाहरू बढ्ने गर्दछन्। बढेको सम्पूर्ण प्रकारको खोला नालाको जल गएर त्यो समुद्रमा गएर मिसिने गर्दछ। अनि हामीले कहिले ल समुद्रमा बाढी गयो रे भनेर कहिले सुनेका छौँ त? कहिले सुनेका छौँ? हिउँदको बेलामा चारैतिर खोला नालाहरू सबै सुकेका हुन्छन्। समुद्रमा जानेवाला खोला नालाहरूको नदीको स्रोत पनि सुकेको हुन्छ। यो पटक समुद्र चाहिँ यति घट्यो रे भनेर कहिले सुनेका छौँ? त्यो पनि सुनेका छैन। बर्खामा पनि उसै लेभलमा अनि त्यसपछि गएर हिउँदमा पनि एकै लेभलमा रहने कारणले, सदा सर्वदा समभावमा रहने कारणले गर्दाखेरिमा मैले समुद्रलाई पनि गुरु बनाएँ। सदा सर्वदा समभावमा रहनु, एकनासले रहनु, दुःख पर्यो भनेर मात्तिने र सुख पर्यो भनेर, सुख पर्यो भनेर मात्तिने र दुःख पर्यो भनेर आत्तिने काम कहिल्यै पनि नगर्नु बाबु भनेर यस्ता प्रकारका ज्ञानहरू 24 गुरुहरूका अनेक अनेक ज्ञानहरू पनि प्रदान गर्नुभयो। यसरी सम्पूर्ण ज्ञानहरू प्रदान गरिसके पछाडिबाट भगवान श्री कृष्णचन्द्र परमात्माले उनी उद्धवजी महाराजलाई भागवत सम्बन्धी ज्ञानहरू प्रदान गर्नुभयो। लौकिक र परलौकिक भोगहरूको विषयमा पनि बताइसके पछाडिबाट बद्ध मुक्तजनहरू र भक्तजनहरू, संसारमा बन्धनले युक्त भएर रहने जनहरू अनि संसारबाट मुक्त भएर रहने जनहरूको विषयमा, मनुष्यहरूको विषयमा र भगवानका भक्तहरूको विषयमा पनि बताउनुभयो। यिनी यिनी ज्ञानहरू दिने जाने क्रममा सत्सङ्गको महिमा, कर्मको चाहिँ महिमा र कर्म त्यागको विधिको विषयलाई बताइसके पछाडिबाट हंसको रूपमा सनकादि गरेका ऋषिहरूले जुन प्रकारको ज्ञान प्रदान गरेका थिए त्यही हंसोपाख्यानको विषयमा सम्पूर्ण ज्ञानहरू पनि उद्धवजी महाराजलाई प्रदान गर्नुभयो। भक्तियोगको महिमा, ध्यान विधिहरूको पनि महिमालाई वर्णन गरिसके पछाडिबाट भिन्न भिन्न सिद्धिहरूको नाम लक्षणको विषयमा पनि बताउनु भयो। भगवानका विभूतिहरूको पनि वर्णन गर्नुभयो। अनि वर्णाश्रम धर्महरू, चारवटा वर्णाश्रम धर्महरू, ब्रह्मचर्य आश्रम, वानप्रस्थ, गृहस्थ आश्रम, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रमको विषयमा पनि उहाँले व्याख्या गर्नुभयो, सम्पूर्ण ज्ञानहरू दिनुभयो भगवान नारायणले। अनि भक्ति ज्ञान र यम नियम आदि साधनहरूको विषयमा पनि बताउनुभयो। ज्ञान योग, कर्मयोग र भक्ति योगको विषयमा पनि ज्ञान प्रदान गर्नुभयो। गुण दोषको व्यवस्थाको विषयमा, स्वरूपको रहस्यको विषयमा पनि उहाँले बताइसके पछाडिबाट तत्त्वहरूको संख्या र प्रकृति पुरुषहरूको विवेकको विषयमा पनि उपाख्यान गर्नुभयो। यस्ता प्रकारबाट एउटा तितिक्षु नाम गरेका ब्राह्मणको इतिहासलाई पनि बताउनुभयो। अत्यन्तै लोभी प्रकारका ती ब्राह्मणको कथाको प्रसङ्गलाई परिपूर्ति गरिसके पछाडिबाट साङ्ख्यको महिमालाई बताउनुभयो। तिनै गुणहरूको वृद्धिहरू सत्वगुण, रजोगुण र तमोगुण आदि गरेका तीनवटा गुणहरूको वृद्धिको विषयमा पनि बताउनुभयो। पुनर्वाको वैराग्यको विषयलाई बताइसके पछाडिबाट मेरो महाराज उद्धवले महाराजलाई धेरै प्रकारको ज्ञानहरू प्रदान गर्नुभयो। क्रियाको वर्णन पनि बताउनुभयो। परमार्थको निरूपणको विषयमा बताइसके पछाडिबाट आज भगवान श्री कृष्णचन्द्र परमात्मा अब त्यहाँबाट भागवत धर्मको विषयमा बताएर भन्नुहुन्छ, मेरो बाबु अब म यो धामलाई छोडेर अब स्वधाम गमन गर्ने बेला भएको छ, स्वधाममा जाने बेला भएको छ। मैले तिमीलाई दिनुपर्ने सम्पूर्ण ज्ञानहरू प्रदान गरिसकेको छु। अब के गर्नु त भन्दाखेरिमा मैले दिएको जुन यो भागवत सम्बन्धी ज्ञान छ चराचर जगतमा सबैलाई बाँडिदिनु। अब तिमी यहाँबाट बद्री आश्रममा गएर बस, अनि जब अन्तिम अवस्था आउनेछ म स्वयं तिमीलाई लिनको लागि आउनेछु मेरो बाबु भनेर उद्धवजीलाई भनिसके पछाडिबाट उद्धवजी भगवान पनि के गर्नुभयो त भन्दाखेरिमा भगवान श्री कृष्णचन्द्र परमात्माको चरणारविन्दमा परेर, हे प्रभु परमात्मा, हजुरको साथलाई मलाई एक क्षण पनि छोड्ने इच्छा भइरहेको छैन। हजुरले मलाई जतिखेर पनि जा जा भनेर भनिरहनु भएको छ। प्रभु अब हजुरको आज्ञालाई म कसरी स्वीकार गरौँ? त्यसै कारणले गर्दाखेरिमा लौ त प्रभु म पनि अब हजुरसँग बिदाबादी हुन्छु भनेर भगवान श्रीकृष्णको वचनलाई मानेर अब उनी उद्धवजी महाराज बद्री आश्रम भनेको बद्रीनाथतिर प्रस्थान गर्नुभयो। हरे उद्धव मेरो प्यारो साथी, बद्री आश्रम जाऊ,
मेरो प्यारो साथी बद्री आश्रम जाओ।
पछि मुक्ति भएर वैकुण्ठमा आओ।
उद्धव मेरो प्यारो साथी बद्री आश्रम जाओ, भएपछि वैकुण्ठमा आओ।
पछि मुक्ति
उद्धव मेरो प्यारो साथी
बद्री आश्रम जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ। उद्धव मेरो प्यारो साथी बद्री आश्रम जाओ, संसारबाट मुक्ति भई वैकुण्ठमा आओ।
उद्धव मेरो प्यारो साथी बद्री आश्रम जाओ, पछि भएपछि
संसारबाट मुक्त भई वैकुण्ठमा आओ।
मुक्ति भएपछि वैकुण्ठमा आओ।
पछि मुक्ति
भएपछि वैकुण्ठमा आओ।
यस्ता प्रकारबाट भगवानको आज्ञालाई पाएर आउने उद्धवजी महाराज पनि वैकुण्ठ धामतिर प्रस्थान, कुनै बद्री आश्रमतिर बद्रीनाथ धामतिर प्रस्थान गर्नुभयो। भगवान श्री कृष्णचन्द्र परमात्माले अब सम्पूर्ण यदुवंशीहरूलाई इकट्ठा गरेर भन्नुहुन्छ, लौ अब घनघोर समय आउँदैछ। यो घनघोर समय आउनुभन्दा पहिला नै हामीहरूले दान धर्म पुण्यहरू गर्नुपर्दछ। अब यो चराचर जगतमा जीवित रहन त्यति सहज र सरल छैन भन्ने मनमा विचार गरेर सबै यदुवंशीहरूलाई साथमा लिनुभयो र दान धर्म तीर्थयात्रा गर्नको लागि भनेर प्रभास क्षेत्रतिर प्रस्थान गर्नुभयो, जहाँ चाहिँ मुसललाई घोटेर फालिएको थियो त्यस ठाउँमा। अब त्यहाँ पुगेर भगवान श्री कृष्णचन्द्र परमात्माले अनेक प्रकारका यज्ञ आदिहरू लगाउनु भयो। दान धर्म पुण्यहरू भई अनेक प्रकारका यज्ञ आदिहरू समाप्ति भए। मेरो महाराज सन्ध्याकालीन समय भएको थियो। साँझको समयमा ती भगवानको ऐश्वर्य उन्मत्त भएका यदुवंशीहरूले एउटा मदिरा पान गर्न गएछन्। कस्तो प्रकारको मदिरा त भन्दाखेरिमा बुद्धिलाई भ्रष्ट गर्ने प्रकारको त्यो मदिरा, मैरेक नाम गरेको त्यो मदिरालाई पान गरिसके पछाडिबाट सम्पूर्ण यदुवंशीहरूको बुद्धि भ्रष्ट हुन गयो। अब एउटाले अर्कोलाई हेर्छ, अर्कोले अर्कोलाई हेर्छ, हेर्दाखेरिमा यसो उसलाई हेर्दाखेरिमा हतियार लिएर मलाई मार्नको लागि आइरहेको छ भन्ने जस्तो देखिन्छ। अर्कोले अर्कोलाई हेर्दाखेरिमा मलाई मार्नको लागि भनेर आइरहेको छ भन्ने देखिन्छ। त्यो मदिराको प्रभावको कारणले गर्दाखेरिमा सबैको बुद्धि भ्रष्ट भयो। त्यस्तो अवस्थामा अब के भयो त भन्दाखेरिमा मेरो महाराज अब एक आपसमा दाजुभाइ इष्टमित्र बन्धुवर्गहरू नै एक आपसमा युद्ध गर्न थाले। लड्दै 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 जाने क्रममा सबैजनासँग भएका सम्पूर्ण हतियारहरू समाप्ति भए। अब केले लड्ने त युद्ध भन्दाखेरिमा जुन एरका नाम गरेको झार मुसलबाट घोटिएको प्रत्येक कणबाट जुन एरका नाम गरेको झार समुद्रको तटमा उत्पन्न भएको थियो, त्यसै झारलाई नै जब उनीहरूले हातमा लिन्थे, हातमा लिँदा बित्तिकै कठोर प्रकारको एउटा हतियार उत्पन्न हुने गर्दथ्यो। अब त्यो हतियारलाई हातमा लिएर एक आपसमा युद्ध गर्दै गर्दै जाने क्रममा ती सम्पूर्ण प्रकारका यदुवंशीहरूको त्यहीँ नै संहार हुन गयो। अब सबै यदुवंशीहरूको संहार भइसके पछाडिबाट भगवान श्री कृष्णचन्द्र परमात्माले विचार गर्नुभयो, मैले जो कामको लागि पृथ्वी तलमा जन्म लिएको थिएँ सम्पूर्ण गर्नुपर्ने कामहरू गरेँ। 125 वर्षसम्म धराधाममा बसेर गर्नुपर्ने सम्पूर्ण कर्महरूलाई परिपूर्ति गरेर श्री कृष्णचन्द्र भगवान जब एउटा पिपलको रुखमुनि बस्नुभयो, एउटा खुट्टामाथि अर्को खुट्टा चढाउनु भएको, आफ्नो पैतालालाई हल्लाइरहनु भएको, त्यसै बखतमा जरा नाम गरेको ब्याध शिकार खेल्नको लागि भनेर घुम्दै घुम्दै जङ्गलमा आएको रहेछ। धेरै पर हेर्दाखेरिमा भगवानका राता राता पाउ हल्लाइरहनु भएको थियो। त्यो चाहिँ ब्याधले सोच्यो, हो त्यहाँ मृग रहेछ, मृगले कान हल्लाइरहेको छ भन्ने प्रकारका भगवानको त्यो कमल पाउलाई देखेर अवश्य मृग होला भनेर आफ्नो धनुर्बाणमा, जुन धनुर्बाणमा त्यो फलामको टुक्रो लगाइएको थियो, त्यही धनुर्बाण उसले कानसम्म तानेर जब प्रहार गरेको थियो मेरो महाराज, त्यो बाण गएर भगवान श्री कृष्णचन्द्र परमात्माको छातीमा गएर लाग्नुभयो। अब 125 वर्षमा राज्य गर्नुभएको भगवान श्री कृष्णचन्द्र परमात्मा जो तिनी लोकका अधिपति हुनुहुन्छ, आज एउटा साधारण जरा नाम गरेको ब्याधको प्रहारबाट छातीमा लागिसके पछाडिबाट लौ न के भयो, मान्छे कराएको आवाज आएको छ भनेर दौडिँदै दौडिँदै जरा नाम गरेको ब्याध भगवान भएको ठाउँमा पुगेको थियो। मेरो महाराज भगवानलाई देखेर परिक्रमा गर्दै रुँदै रुँदै त जरा नाम गरेको ब्याधले भन्दछ, प्रभु मैले जानिन जान्न सकिनँ, मृग होला भनेर मैले यो धनुर्बाणलाई प्रहार गरेको थिएँ, हजुर हुनुहुँदो रहेछ। लौ न प्रभु, मलाई यो पापबाट मुक्त गरिबक्सियोस्, मबाट आज ठुलो अपराध हुनुभयो। तिनीहरूको अधिपति भगवान नारायणलाई मैले आफ्नो धनुर्बाणद्वारा छातीमा यो बाणलाई प्रहार गरेँ, मेरो प्रभु मलाई माफ गरिबक्सियोस् भनेर भनिसकेको र हृदय हृदय भगवानको चरणारविन्दमा परेको त जरा नाम गरेको ब्याधलाई भगवान श्री कृष्णले भन्नुहुन्छ, मेरो बाबु यसमा तिम्रो कुनै पनि प्रकारको गल्ती छैन, जो कुरा हुन लेखेको छ त्यो भएर छाड्छ। तिमीले जुन यो धनुर्बाण प्रहार गरेको तिमीले गरेका होइनौ, मेरो इच्छाले नै सबै कर्महरू भइरहेका छन्, त्यसै कारणले तिम्रो यसमा कुनै पनि प्रकारको अपराध छैन, यो अपराध तिमीले भोग्नु पर्दैन। जब यो शरीर तिम्रो शरीर छुट्नेछ, मेरो दर्शनको प्रभावको कारणले गर्दाखेरिमा ती पनि वैकुण्ठ लोकलाई प्राप्त गर्नेछौ मेरो बाबु भनेर भगवान नारायणले त्यो जरा ब्याधलाई पनि धन्य धन्य कृत्य कृत्य बनाइसके पछाडिबाट त्यो बाणको प्रभावबाट भगवान नारायणको पनि त्यहाँ नै प्राण छुट्न गयो। भगवान नारायण वैकुण्ठ धामतिर प्रस्थान गर्नुभयो। यस्ता प्रकारबाट भगवान श्री कृष्णचन्द्र परमात्माले 125 वर्षसम्म यो धराधाममा राज्य गर्नुभयो र आफ्नो सम्पूर्ण प्रकारको तेजलाई भागवतमा अर्पण गरेर वैकुण्ठ धामतिर जानुभएको कथा यस श्रीमद् भागवत महापुराणको एकादश स्कन्धबाट। नारायण हरे हरे। जय बोले श्रीमद् भागवत महापुराणको, भक्तवत्सल भगवानको, वैदिक सत्य सनातन धर्मको।
जय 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 हो।
हरे श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो सौनकादि।